राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहल कदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गऱ्यौँ। ऐ कमरेड माधव नेपालले भने जस्तै यो प्रक्रिया दिन प्रतिदिन जनशक्तिका साथ अगाडि बढेको छ। खालि घटक सङ्गठनहरू मात्रै होइन, त्यस्ता थुप्रै व्यक्ति व्यक्तित्वहरू जो देशको माया गर्छन्, परिवर्तनप्रति इमान्दार छन्, त्यस्ता हजारौँ हजार नेता कार्यकर्ताहरू पनि हाम्रो सन्देश सभाहरूका क्रममा होस् या यो पार्टी कार्यालयमा त झन्डै दिनदिनै जस्तो धेरै पार्टीमा समाहित हुने कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। र अघि भनिए जस्तै भोलि राष्ट्रिय सभागृहमा काठमाडौँ उपत्यका र देशैभरि पनि एउटा बलियो सन्देश दिने गरी अर्को हामीले एकता समारोह त्यहाँ गर्दैछौँ र मलाई लाग्छ आउने दिनमा यो बढ्नेवाला छ।